जय मसीह सबैलाई। आउनुहोस्, हामी भजनको किताब आज 91 अध्याय रहेछ। 91 अध्यायको एक पद पढ्नु पर्यो, एक पद दुई पद पढ्नु पर्यो। ल, जो परम प्रधानको गुप्त स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। अनि तीन पद पनि पढ्नु पर्यो, दुई पनि पढ्नु पर्यो। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर, उहाँमै म भरोसा राख्नेछु। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनुहुनेछ। हामी प्रार्थना गरौँ है त। हाम्रा कृपामय परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो बाँच्नुको आधार, हामीले सास फेर्नुको आधार, हामीले आँखा झिमिक झिमिक गरेर उज्यालो अँध्यारो देख्नुको आधार, हामी प्रभुजी पृथ्वी तलमा रमाउनुको आधार तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई आमाको गर्भदेखि हुर्काएर बढाएर ल्याउनु भयो। तपाईँ भन्नुहुन्छ, म जगतको उत्पत्तिभन्दा अगाडि तिमीलाई चिन्छु भनेर। यसर्थ हाम्रो सबै अस्तित्व तपाईँमा रहेको कारणले गर्दा हामी तपाईँलाई धन्यवाद नदिई सक्दैनौँ। तपाईँ प्रभुजी ईश्वर छोडेर हामी कुन चाहिँ चिजमा जान सक्छौँ? तपाईँ जस्तो केही पनि छैन, कोही पनि छैन। यसर्थ तपाईँको माया जस्तो प्रभुजी अतुलनीय माया कसैले गरेन। यसर्थ हाम्रो हृदयलाई, हाम्रो अन्तस्करणलाई केही चिजले भर्न सक्छ? जहाँ यस्तो प्रभुजी ठुलो खाँद रूपी आज खोक्रोपन छ भने त्यो तपाईँले मात्रै भर्न सक्नुहुन्छ। किनभने अन्तस्करणमा, मान्छेको आत्मामा के चिजले भर्न सकिन्छ भनेर त्यो तपाईँले बनाउनु भएको तपाईँलाई थाहा छ। यसर्थ तपाईँको उपस्थितिले, तपाईँको वचनले, तपाईँको सङ्गतिले, तपाईँको प्रतिज्ञाले हामीलाई पृथ्वी
उयो यो मान्छे के भन्नु त,
तपाईँले हामीलाई प्रभुजी
उकिलको उकिललाई पढाउने मान्छे बुढो बाउन हो कि इक्जाम्पल थेपिदिन्छ।
बाटोमा तपाईँले हामीलाई कृपया त्यहाँ म्युट गर्नुहोला। तपाईँले हामीलाई यसरी डोर्याउनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसर्थ आज पनि हामीलाई तपाईँले यसरी यो अनलाइन प्रभुजी जुम मार्फत तपाईँको छोराछोरीको साथमा जुटाउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको पाठ जो पनि भजनको किताब 91 अध्याय रहेको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा तपाईँले पाउनुपर्छ। सबै प्रकारको अवरोध जुन प्रकारको यो प्रभुजी जुममा होस्, गोमिटमा होस्, स्काइपमा होस्, आउन सक्छ, तपाईँले सबै अवरोधलाई, बाधा विघ्नलाई आफ्नो अधीनमा गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले अन्धकारको शक्तिलाई जित्नुभएको लागि, शैतानलाई अनि हामीलाई विजय भ्याउनु भएको लागि मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् नै ग्रहण गर्नुहोस्। आमेन। र म आशा गर्छु तपाईँहरू एकजनाले कसैले त्यहाँबाट पढिदिनुहुन्छ होला। त्यसो गर्दा मलाई यहाँनिर अलिक घाँटी पनि सुक्दैन। यहाँ भजनको किताब 91 अध्याय 1 पदमा चाहिँ जो परम प्रधानको गुप्त स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। परमेश्वरले चाहिँ मान्छे जातिलाई सुरुदेखि नै पाप गरेर मान्छे जाति टाढा गयो, तर परमेश्वरले चाहिँ मान्छे जातिलाई नजिकै राख्न चाहेको, आफ्नै साथमा राख्न चाहेको। अनि परमेश्वर चाहिँ गुप्त स्थानमा, पवित्र स्थानमा, महापवित्र स्थानमा बस्नुहुन्छ। हुन त अब यो हाम्रो एक प्रकारको बाइबल अध्ययन हो, हामी आजै सक्नुपर्छ भन्ने छैन, तर परमेश्वरको मनसाय चाहिँ हेऱ्यो भने अदनको बगैँचामा परमेश्वरले मान्छे जातिलाई एकदमै नजिकै सङ्गति, फेलोसिप भनेको नै एकदमै नजिकै कम्युनियन, एकदमै सँगसँगै राख्न चाहेको। तर मान्छेले पाप गर्यो, अनि पाप गरेपछि पाप चाहिँ एउटा के भयो, दीवार भइदियो, अनि मान्छे जाति टाढा भयो। अनि टाढा भइसकेपछि तथापि त्यो पापी मान्छेले पाप गर्यो, तर परमेश्वर आफै अग्रसर भएर अथवा अघि सरेर परमेश्वर आफै त्यो मान्छेलाई तान्न, खिच्न, नजिक ल्याउन बल गर्नुभयो। त्यसो हुँदा परमेश्वरको वचन हामी चाल पाउँछौँ। परमेश्वरले प्रस्थानको किताब 25 अध्यायको 8 पदमा मान्छे पापी भए तापनि तिमीहरूले मेरो निम्ति एउटा निवास स्थान बनाऊ ताकि म तिमीहरूको बिचमा रहन सकौँ भनेर नजिकै गुप्तै जग्गामा अथवा उहाँसँगै राख्न चाहेको। तर परमेश्वरको निम्ति इजरायली जातिले निवास स्थान, वासस्थान पनि बनायो, तर पनि मान्छे जातिको पापले गर्दा चाहिँ परमेश्वर नजिक आउनै सक्नु भएन। किन भन्दा हामीलाई थाहा छ, बाहिर एउटा निवास स्थानको बाहिरपट्टि आँगन हुन्थ्यो। त्यो आँगनमा पस्ने बित्तिकै त्यहाँनिर एउटा वेदी हुन्थ्यो, पित्तलको वेदी। त्यसले अहिलेको नयाँ नियमको भाषामा प्रभु यीशु मसीहको क्रुसलाई बताउँछ। त्यो वेदीमा पशु प्राणीहरू मरेको मरेकै मरेको मरेकै हुन्थे। त्यहाँबाट त्यो वेदी नाङ्ने बित्तिकै फेरि एउटा ठुलो हुन्डी हुन्थ्यो। त्यो हुन्डीमा पानी राखेको हुन्थ्यो, अथवा क्रुसको कुरालाई विश्वास गरेपछि बप्तिस्मा भन्ने कुरा। त्यहाँदेखि फेरि त्यो हुन्डी नाङ्ने बित्तिकै पवित्र स्थान आउँथ्यो। पवित्र स्थानमा चाहिँ प्राकृतिक सूर्यको प्रकाश हुँदैन थियो। बाहिर चाहिँ त्यो आँगनमा धेरै भिड हुन्थ्यो भने अब प्रभुको सेवाको लगाउमा चाहिँ त्यहाँ चाहिँ अल्पसङ्ख्यक लेबीले मात्रै सेवा गर्थ्यो। अनि त्यहाँदेखि अझै महापवित्र स्थानमा परमेश्वर बस्नुहुन्थ्यो। त्यसो गर्दाखेरि बाहिरको भिड जमात त जमात भइहाल्यो, सेवा गर्छु भन्ने अलिक नजिकमा त गए, तर भित्र चाहिँ पस्नको निम्ति वर्जित थियो। वर्जित भनेको पाबन्दी थियो अथवा जानै सक्दैन, पर्दा थियो बाक्लो, त्यहाँबाट त जानै नसक्ने, गयो कि त मरिहाल्छ। यसर्थ परमेश्वरले मान्छे जातिसँग सँगै बस्न चाहेको, गुप्त स्थानमा नजिकै उहाँकै छेउमा ल्याउन चाहेको, तर मान्छेको पापले गर्दा मान्छेलाई टाढा राखिदियो। अब कुरा के छ भने अस्तिको दिनको जुन प्रकारको लगातारता मैले अलिकति एउटा बताएको थिएँ, त्यसलाई अलिकति म टुङ्ग्याउँछु अनि मात्रै हामी अगाडि बढ्छौँ। अनि यो गुप्त स्थान भन्ने के हो अलिकति हामी बुझ्न चाहन्छौँ। त अस्तिको दिन चाहिँ हामीले हेरेका थियौँ कि पुरानो करार र नयाँ करारमा के भिन्नता छ भन्दाखेरि पुरानो करार परमेश्वरले इजरायली जातिलाई बाँध्नुभयो, शत्रुहरू पनि बाहिरी, आशिषहरू पनि बाहिरी, अनि हरेक प्रकारको यात्रा पनि बाहिरी, मन्दिर पनि बाहिरी, सबै बाहिरी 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 थियो। तर नयाँ नियममा आइसकेपछि अथवा नयाँ करारमा आइसकेपछि प्रभु यीशु मसीह स्वयं हृदयभित्र आएर बस्नुभयो, मान्छेको हृदयलाई मन्दिर बनाउनु भयो, अनि बलिदानहरू पनि भित्री, सबै प्रकारको भित्री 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 हुँदै आयो। अनि जान्नुपर्ने कुरा के हो भनेदेखि यो कुरालाई नबुझेको कारणले गर्दा क्रिस्चियनको मेरो स्तर, म एकदम कमजोर क्रिस्चियन, लाचार, म केही पनि गर्न सक्दिनँ भन्ने क्रिस्चियन पनि मोसाभन्दा, एलियाभन्दा, बप्तिस्मा दिने यूहन्नाभन्दा पनि ठुलो हो भनेर बाइबलले भन्छ। मैले भनेको होइन, फेरि तपाईँले यसो हो कि होइन विचार गर्नुहोस्। मोसाभन्दा, एलियाभन्दा, दाउदभन्दा, कुनै पनि पुरानो नियमको कुनै पनि भविष्यवक्ताभन्दा, विश्वासीभन्दा चाहिँ नयाँ नियमको एउटा कमजोरभन्दा कमजोर क्रिस्चियन चाहिँ पुरानो नियमको क्रिस्चियनभन्दा चाहिँ महान हो, ठुलो हो भनेर बाइबलले भन्छ। कसरी म तपाईँलाई अलिकति बताउँछु हेर्नुहोस् त। कतिचोटि हामीहरूको आफ्नो स्तर हामीलाई थाहा हुँदैन, त्यसो गर्दा पनि निराशजनक कुराहरू आउन सक्छन्, हताशको कुराहरू पनि हुनसक्छ। अब यहाँनिर मसँग आउनुहोस् मत्तीको किताबमा, मत्तीको किताब यहाँनिर
अङ्कल, तपाईँको साउन्ड अलिकति कम्ती भएछ, तपाईँको माइक्रोफोन अलिकति छेउमा राख्नुभयो भने।
हुन्छ, अलिकति र नजिकै आउँदैछ नि यसरी। लु अहिले सुन्नुहुँदैछ नि है?
हजुर हजुर, सुन्नुहोस्।
मत्तीको किताब 11 अध्यायमा आउनुहोस्। अब 11 अध्यायमा आउँदाखेरि बाइबलले भन्छ 11 को 11 पद कृपया पढिदिनुहोस् न तपाईँहरू।
म तिमीहरूलाई साँचो भन्दछु,
म तिमीहरूलाई
एकजनाले पढ्नुहोस्, लु पढ्नुहोस् पढ्नुहोस्।
भगत भाइ पढ्नुहोस् न।
ल मै पढेँ।
म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ।
अब स्वर्गको राज्य चाहिँ पुरानो नियममा स्वर्गको राज्य भन्दैन, सबै पृथ्वीतलको राज्य थियो, पृथ्वीतलको राज्य, कनानको राज्य। तर नयाँ नियमलाई चाहिँ स्वर्गको राज्य भन्छ। यसर्थ त बप्तिस्मा दिने यूहन्नाले पश्चाताप गर, अब स्वर्गको राज्य आयो, म त बाटो देखाउने मात्रै हुँ, यहाँसम्म ल्याइ पुर्याउने मात्रै हुँ भनेर उसको त्यहाँ सिमानामा ल्याएर बिचरा फर्क्यो। अब यहाँ भन्दैछ स्वर्गको राज्यमा भनेको चाहिँ अहिले प्रभु यीशु मसीह आइकन प्रभु यीशु मसीहलाई विश्वास गरेर, प्रभु यीशु मसीहको रगतमा विश्वास गरेर पवित्र आत्मा पाउनेलाई चाहिँ स्वर्गको राज्य भन्छ। बिस्तारै बुझाउँछु, सुन्नुहोस् है। अनि बप्तिस्मा दिने यूहन्नाभन्दा पनि ठुलो हो एउटा क्रिस्चियन चाहिँ भन्दैछ। कसरी भन्दाखेरि चाहिँ पहिला अर्थ बुझौँ।
मसँग यो बाइबल, यो हात यहीँ राख्नुहोस् अनि न्यायकर्ताको किताबमा आउनुहोस्। न्यायकर्ताको किताबमा, न्यायकर्ता भनेको पुरानो नियमको किताबमा। अनि न्यायकर्ताको किताबमा आउँदाखेरि म एउटा कुरा बताउँछु। बाइबल स्टडी भएकोले गर्दा बाइबल जब हामी राम्रोसँगले बाइबल बुझ्छौँ अनि हामीलाई आँट आउँछ, बल आउँछ क्या त, अनि त्यहाँदेखि हामी बलियो हुन्छौँ। न्यायकर्ताको किताब 7 अध्यायमा आउनुहोस्। पहिला चाहिँ हामी 6 अध्यायको 34 पद पढिदिनुहोस् न।
तर परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो र तिनले तुरही फुके अनि तिनको पछि अबिएजर भेला भयो।
अब प्रत्येक प्रभु येशू मसीहलाई विश्वास गर्ने प्रत्येक छोराछोरीले बुझ्नुपर्छ कि पुरानो नियममा चाहिँ जोसुकै किन नहोस्, तपाईँले बाइबल अध्ययन गरेर हेर्नुहोस्, जोसुकै चाहे मोसा भन्नुहुन्छ कि एलिया भन्नुहुन्छ कि बप्तिस्मा दिने यूहन्ना भन्नुहुन्छ कि, परमेश्वरको पवित्र आत्मा चाहिँ कहिल्यै पुरानो नियमको कोही मान्छेको भित्र हृदयमा आउन सक्नुहुन्न थियो। अब जस्तो यहाँनिर तीन चारवटा सन्दर्भ बताउँछु, यही न्यायकर्तामा हामीले नोट गर्न सक्नुहुन्छ। न्यायकर्ताको किताब 3 अध्यायको 10, 11 अध्यायको 29, 14 अध्यायको 6, 14 अध्यायको 19 पदमा खालि परमप्रभुको आत्मा चाहिँ माथि आउनुभयो, माथि आउनुभयो, माथि आउनुभयो भनेको छ। अब विचार गर्नुहोस्, गिदोन, सेमसोन भन्ने मान्छे हामी यहाँ बाइबलमा पाउँछौँ। उनीहरूले गधाको बङ्गराले 1000 जना मान्छे मारेको, एकदमै बृहत ठुलो फलामको गेट एक्लै बोकेर माथि लगेर फ्याँकिदिएको, यस्तो ठुल्ठुलो पराक्रमी सामर्थ्य काम गरेको देख्छौँ। कति बेला भन्दा जब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, बारकमाथि आउनुभयो भनेपछि माथि आउँदाखेरि त्यो काम गर्थे। त्यसो हुँदाखेरि जब परमप्रभुको आत्मा आउँथ्यो, आइसकेपछि हामीलाई थाहा छ सिम्सोनले सिंहलाई च्यातचुत पारेर मारेको, सिंहलाई हो। तर यहाँ राम्रो याद गर्नुहोस्, त्यो परमप्रभुको आत्मा आइसकेपछि फलामको गेट उचाल्छ, 1000 जना मान्छे बङ्गराले मार्छ अनि सिंहलाई मारिदिन्छ, तर भित्र बसेको अभिलाषाको सिंहलाई मार्न सक्दैन। भित्र बसेको अभिलाषाको सिंह चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ त्यो फलामको गेट फ्याँकिसक्यो, 1000 जना मान्छे मारिसक्यो, एकछिन पछाडि व्यभिचारी स्त्रीसँग ऊ चाहिँ आज तिम्नातिर झरेको व्यभिचारी स्त्रीसँग बसिरहेको हुन्थ्यो। त बाहिरको सिंह जित्यो, किनभने पुरानो करार नै बाहिरी हो, शत्रु पनि बाहिरी हो, आशिष पनि बाहिरी हो, यात्रा पनि बाहिरी हो, अनि आत्मा पनि बाहिर बाहिर आउनुहुन्थ्यो। तर भित्र चाहिँ पवित्र आत्मा बस्न नसकेको कारणले गर्दा भित्रको सिंहरूपी अभिलाषालाई मार्न सक्दैन। त त्यत्रो ठुलो सिंह, शक्तिशाली सिंहलाई मार्यो, अभिलाषालाई मार्न सकेन र आज के भयो, गाजातिर गयो, तिम्नातिर झऱ्यो अनि व्यभिचारी स्त्रीसँग बसेको देख्छौँ। त्यस्तै प्रकारले दाउद राजाको कुरा गर्नुहोस्। दाउद राजा भनेपछि अहिले पनि बिचरा कतिजना विश्वासीले दाउदको बारेमा पढेर पोइन्टहरू निकालेर मण्डलीमा बताउँदै गरेका हुन्छन्। अनि प्रेरितको किताब 13 अध्यायको 22 पद अनुसार परमेश्वरले हृदय अनुसारको व्यक्ति पाउनुभयो भनेर दाउदलाई माथि माथि चढाउँदै गरेका हुन्छन्। दाउदले पनि सिंह मार्यो, भालु मार्यो, बाहिरी मार्यो कि मारेन? मार्यो। तर दाउदले भित्रको अभिलाषा मार्न नसक्दा आज के भयो, उसले बेत्सेबासँग व्यभिचार गर्यो, उसको 8वटा स्वास्नी थिए, किनभने भित्र कहिले पवित्र आत्मा बस्नै सक्नुहुन्न थियो। यसर्थ तपाईँले जहिले पनि पुरानो नियममा चाहिँ परमेश्वरको पवित्र आत्मा चाहिँ भित्र आउन सक्नुहुन्न थियो भनेर बुझ्नु पर्यो। अब कुरा आयो के आयो भनेदेखि चाहिँ अब यो बप्तिस्मा दिने यूहन्ना चाहिँ भन्दा एउटा नयाँ नियमको क्रिस्चियन चाहिँ महान हो भनेर भन्दैछ। कसरी भन्दा अब अघि हामीले मत्तीको किताब 11 अध्याय पढेको छौँ। हिजोको कुरा टुङ्ग्याउनै मलाई समय लाग्ने रहेछ, तर म अलिकति 91 अध्याय टच गरिरहेको छु, केही छैन। आउनुहोस्, मत्तीको किताब 11 अध्यायमा अघि हामीले पढेको 11 अध्यायको 11 पद हामीले पढिसकेका छौँ हो। 11 को 11 पद हेर्नुहोस् है। अब तपाईँलाई भन्दैछ यूहन्ना भन्दा पनि ठुलो हो यो क्रिस्चियन त, नयाँ नियमको क्रिस्चियन त भन्दैछ, बाइबलले भन्दैछ। अब यूहन्ना 11:11 त्यसो भन्यो। त्यसो भनिसकेपछि 11 अध्यायको 2 पद पढ्दाखेरि चाहिँ के पाइन्छ भन्दाखेरि चाहिँ म पढ्दैछु। अनि जब यूहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूका विषयमा सुने, तब उनले आफ्ना चेलाहरू मध्ये दुईजनालाई पठाए। अब सुन्नुहोस्, अब बप्तिस्मा दिने यूहन्नाले छोडी त नयाँ नियमको कतिजना इम्माउसमा जाने, इम्माउस गाउँमा फर्किने चेलाहरू भयो। इभन प्रभु यीशु मसीहको 12 जना चेलाहरूले पनि प्रभु यीशु मसीहलाई चाहिँ एकदम सामर्थी, बलवान, हामीलाई रोमी साम्राज्यबाट छुटकारा गर्छ, हाम्रो इजरायल राज्य अहिले रोमीको साम्राज्यभित्र परेको छ भनेर चाहिँ बाहिरी छुटकारा, बाहिरी लडाइँकै आशा गरेका थिए। तर जब बिस्तारै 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 बुझ्दै गए तब मात्रै आज उनीहरूको पनि होस खोलियो। त्यसर्थ यो बप्तिस्मा दिने यूहन्ना पनि पुरानो नियमको लास्ट मान्छे भएकोले गर्दा, सिमानासम्म आइपुग्ने मात्रै मान्छे भएकोले गर्दा चाहिँ यो मान्छेले पनि प्रभु यीशु मसीहले चाहिँ मलाई झ्यालखानाबाट छुटकारा गर्नुहुन्छ, म बन्धनमा बस्नु पर्दैन भनेर पुरानो नियमको जस्तै मोसा, एलिया, यर्मिया, यरियोको पर्खाल ढालेको, लाल समुद्रलाई दुई भाग पारेको, शत्रुलाई धुलो पिठो पारेको, त्यही पिक्चर, त्यही नक्सा, त्यही सामर्थ्य हामीले पनि पाउँछौँ होला भनेर यूहन्नाले पनि सम्झेको थियो। अनि जब जेलभित्र पस्यो, पसेपछि अब के छ, ऊ त अलिकति नातेदार पनि हो प्रभु यीशु मसीहको। त्यसो हुँदाखेरि 3 पदमा र उहाँलाई भने, अब त्यो खबर पठायो प्रभु यीशु मसीहकोमा जेलभित्रबाट दुईजना चेलाहरूलाई, जानु भन्नु। अब के खबर पठाउँदो रहेछ भन्दा, र उहाँले भने, के आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामीले अर्कोको बाटो हेरौँ भने। हेर्नुहोस् त, राम्रो विचार गर्नुहोस्। अब यो बप्तिस्मा दिने यूहन्ना चाहिँ को हो भन्दा यता मत्तीको किताबमा आउनुहोस्। यो मान्छे चाहिँ को थियो भन्दा हाम्रो बुझ्नु पऱ्यो नि होइन। त मत्तीको किताब 3 अध्यायमा आउँदाखेरि यो 13 पद पढ्दैछु। येशू गालिलबाट यर्दनमा यूहन्ना कहाँ, यो बप्तिस्मा दिने यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। अनि पहिला त भन्यो, प्रभु तपाईँले कसरी मैले तपाईँलाई बप्तिस्मा दिनु भनेर नम्रता देखायो। प्रभुले भन्नुभयो होइन, अहिले धार्मिकता पुरा गर्नुपर्छ, तिमीले नै मलाई बप्तिस्मा देऊ भनेर भन्नुभयो। त्यहाँबाट जब यो बप्तिस्मा दिने यूहन्नाले प्रभु यीशु मसीहलाई समातेर पानीमा डुबायो अनि निकाल्यो, निकाल्दाखेरि त्यो पानी तर्किसकेको पनि थिएन, उसले माथि निकालिसकेको पनि थिएन, उसको आँखाले आकाशबाट एउटा ढुकुर उडेर आएको देख्यो। अनि देखेर प्रभु यीशु मसीहको काँधपट्टि बस्यो कि वा शिरमा बस्यो कि ठ्याक्कै बस्यो। अब त्यो आँखाले देख्यो। अनि फेरि आवाज आयो स्वर्गबाट, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै खुसी छु भन्ने आवाज पनि आयो। अब यत्रो आवाज आएको अनि ढुकुर उडेर आएर चाहिँ प्रभु यीशु मसीहको शरीरमाथि बसेको देखेको मान्छेले चाहिँ जब झेलखानाभित्र पस्यो अनि सोध्न पठायो, हन प्रभु यीशु मसीह तपाईँ नै हुनुहुन्छ कि अर्कै अलिकति मलाई जेलबाट निकाल्ने खालको अलिक अर्कै आउँछ हौ, हन मलाई त अलिकति पत्यार लागेन भन्यो। त्यसो हुँदाखेरि चाहिँ आज के भयो, नयाँ नियमको क्रिस्चियनभन्दा ऊ कमजोर भयो। किन भन्दा भित्र पवित्र आत्मा आउनु भएको थियो। अब नयाँ नियमको क्रिस्चियनलाई उभ्याउनुहोस्। नयाँ नियमको क्रिस्चियन लुते न लुते छ, प्रभु यीशु मसीह को बारेमा उसले स्वर्गबाट त्यस्तो कानमा आउने गरी आवाज सुनेको पनि छैन। नयाँ नियमको क्रिस्चियनलाई जेलमा हाल्यो, कुट्यो पिट्यो भने प्रार्थना गर्ला, प्रभु मलाई बचाउनुहोस् भनेर भन्ला। अनि नबचाउँदाखेरि के पापले गर्दा होला भनेर शङ्का पनि गर्ला। केही कुरो प्रार्थना गर्ला त्यो विश्वासीले, मलाई दिनुहोस् भनेर, नपाउँदाखेरि खोइ के हो के हो, मलाई त प्रभुले दिनु भएन भनेर प्रार्थना सुनाइ नहुँदा अरू अरू कुरामा शङ्का गर्ला। तर त्यो नयाँ नियमको क्रिस्चियनको हृदयमा चाहिँ प्रभु यीशु मसीह मुक्तिदाता हुनुहुन्छ भनेर यस्तो प्रकारको कलमले, स्वर्गको कलमले प्रभु यीशु मसीह आफै लेखिदिएको हुन्छ। सराप्ला पनि बेला बेला, तर त्यो कहिल्यै पनि प्रभु यीशु मसीह छोडेर अर्को कुनै हुनुहुन्छ भनेर चाहिँ उसको अन्तरात्माले कहिल्यै भन्न सक्दैन। त्यति दह्रो लेखिएको हुन्छ। यसर्थ तपाईँ जस्तै अग्निमय परिस्थितिमा जानु परोस्, किन होला प्रभुले मेरो सुनवाई गर्नु भएन भनेर शङ्का आउला, शैतानले ल्याउँछ। तर प्रभु यीशु मसीह छोडेर अर्को कुनै प्रभु यीशु मसीह छ कि बा भनेर खोज्न तपाईँलाई कहिल्यै पनि भित्रको अन्तरात्माले, पवित्र आत्माले दिँदैन। त्यसर्थ तपाईँ चाहिँ को हो भन्दाखेरि चाहिँ तपाईँको मुटुमा चाहिँ परमेश्वरले चाहिँ प्रभु यीशु मसीह नै सत्य ईश्वर हुनुहुन्छ भनेर लेखिदिएको हुन्छ। यसर्थ जेलमा हाले तापनि, कोभिड-19 भए तापनि, टुक्रा टुक्रामा पारेर मारे तापनि उसको रगत रगतमा, कोशिका कोशिकामा, मासु मासुमा प्रभु यीशु मसीह चाहिँ सत्य परमेश्वर हुनुहुन्छ भनेर लेखिएको हुन्छ। यसर्थ रोमीको किताब 8 अध्यायमा आउनुहोस्। रोमीको किताब 8 अध्यायमा प्रभुको प्रेम त्यसरी गाडिएको हुन्छ। यसर्थ एउटा नयाँ नियमको क्रिस्चियन चाहिँ त्यति बहादुरी भनेर स्वर्गले भन्छ। किनभने अब विचार गर्नु, पवित्र आत्मा चाहिँ भित्र आउनु भएको छ, उसको चाहिँ पुरानो नियमको चाहिँ माथि आउनु। त्यसर्थ माथि आएकोले गर्दा चाहिँ प्रभु यीशु मसीह हो कि होइन भनेर बप्तिस्मा दिने यूहन्नाले पनि डाउट गरे। कस्तो ठुलो डाउट गरेको। अब त्यहाँभन्दा त डाउट, किनभने प्रभु किन बचाउनु भएन भनेर डाउट गरेको अर्को हुन्थ्यो, के पाप गरेँ होला भनेको अर्को हुन्थ्यो, तर तपाईँ हो कि अर्कै हो भन्नु चाहिँ कति ठुलो त्यो एउटा के भन्नु त्यो अविश्वास अथवा उसको जीवनमा कामै भएको थिएन भन्दा पनि हुन्छ। अब जस्तो मानिलिउँ रोमीको किताब 8 अध्यायको यहाँनिर 35 पदमा पढ्दैछु। नयाँ नियमको क्रिस्चियन चाहिँ यस्तो हुन्छ हेर्नु, कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले हो। अनि 37 पदमा, तर यी सबै कुराहरूभन्दा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानताहरूले, न अधिकारीहरूले, न अहिलेका कुराले, न पछि आउने कुराले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्छ। यसर्थ नयाँ नियमको क्रिस्चियनलाई चाहिँ सिंहको खोरमा हाल्दा भोक भोकै लुगा थिएन, झत्ते र झुम्रे लुगा लगाएको, आमा बाउ कता, तर सिंहको खोरभित्र पस्दाखेरि प्रार्थना गरेर ऊ के भयो, बहादुरीको साथमा टुक्रा टुक्रा च्यात्दाखेरि उनले प्रभु यीशु मसीहलाई छोडेन। प्रभु यीशु मसीह नै सत्य हो भने, सिजर हो भन्न, रोमको राजा चाहिँ प्रभु हो, एकखेप भन् त छुटकारा हुन्छ भन्दा बरु भोकै मर्यो, तर उसले त्यसो भनेन। त्यति साह्रो वीर हुन्छ भित्र अन्तरात्मा। त्यसले गर्दा अब हिजो मैले भनेको थिएँ, पुरानो नियममा चाहिँ मोसा पर्वतमा चढेर गइसकेपछि तल आउँदाखेरि उनको अनुहार प्रकाशले चम्किन्थ्यो, तर प्रकाश घट्दै जान्छ भनेर मोसाले आज के गर्थे, घुम्टो हाल्थे। साँच्चै नै प्रकाश घट्दै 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 पनि जान्थ्यो। तर नयाँ नियमको क्रिस्चियनको चाहिँ बाहिरी प्रकाश हुँदैन, भित्र। एकजनाले पढ्नुहोस् दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद पढ्नुहोस्। भित्र चाहिँ झन् प्रभु यीशु मसीह जस्तो, आजभन्दा भोलि झन् प्रभु यीशु मसीह जस्तो, झन् सहनशील, झन् अर्काको कुरा नगर्ने, झन् एकदमै कम्ती कम्तीमा त अब रिसाउँथ्यो पहिला भने कम्ती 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 हुँदै जाने, सबै कुरामा सन्तुष्टि, सबै कुरामा धन्यवाद दिने, झन् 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 प्रभु यीशु मसीह जस्तो हुँदै हुँदै जान्छ। भित्रको व्यक्ति चाहिँ प्रभु यीशु मसीह जस्तो चम्किँदै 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 जान्छ भन्छ। पढ्नुहोस् त दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद।
तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दा हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
हो, अब हाम्रो पाठमा अलिकति आउँ यतातिर हो। अब हाम्रो पाठ चाहिँ भजनको किताब 91 अध्याय छ। अब प्रभु यीशु मसीह संसारमा किन आउनु भएको भन्दा धेरैलाई थाहा छ, पाप क्षमा गर्न आउनु भएको, त्यो पनि करेक्ट हो। हामीलाई माया गरेर आउनु भएको करेक्ट हो। तर आउनुभन्दा अगाडि प्रभु यीशु मसीह आएको ठाउँदेखि, यता प्रभु यीशु मसीह आएको ठाउँदेखि अथवा स्वर्गमा चाहिँ के हुन्थ्यो, उहाँले यसो भन्नुहुन्छ। उहाँ स्वर्गबाट हिँड्नुभन्दा अगाडि, यता पृथ्वी तलमा मान्छे भएर आउनुभन्दा अगाडि, हितोपदेश 8 अध्यायको 30 पद पढ्दैछु। तब म एक निपुण कारिगरको रूपमा उहाँकै बगलमा थिएँ। अघि हाम्रो पाठ छ परमप्रभुको साथमा अथवा गुप्त स्थान, परमप्रभु चाहिँ महापवित्र स्थानमा बस्नुहुन्छ। अनि उहाँकै बगलमा थिएँ भनेको सँगै थिएँ, सङ्गति, त्यो महापवित्र स्थानमा, गुप्त स्थानमा, स्वर्गमा सँगै थिएँ भनेको। हर दिन म उहाँको प्रसन्नता थिएँ, उहाँका सामुमा सधैँ आनन्दित रहन्थेँ। उहाँ आउने बेलामा उहाँलाई थाहा छ स्वर्गको विवाह, यस्तो परमेश्वरको छेउमै बस्थे, गुप्त स्थानमै बस्थे, आनन्द नै आनन्द हुन्थ्यो त्यहाँ भनेर भन्नुभयो। अनि यहाँ पृथ्वी तलमा आउनुभयो। किन आउनु भएको भन्दा यहाँ चाहिँ छोडिएको तपाईँ र म जस्तो पापी मान्छेलाई फेरि फर्काएर त्यही जग्गामा लाने। यसर्थ यो पृथ्वी तलमा कुनै पनि कुरामा भौतिक सांसारिक आनन्द छ, तर रहिरहने सदा सर्वदा अनि भरिभराउ हुने खालको आनन्द छैन यहाँ।
त्यो आनन्द चाहिँ कहाँ पाइन्छ भन्दा पिताको उपस्थितिमा पाइन्छ, उहाँ पुग्यो भने मात्रै पाइन्छ भनेर बाइबलमा भजनको किताब 16 अध्यायको 11 पदमा छ। पढ्नुहोस्, भजनको किताब 16 अध्यायको 11 पदमा पढ्नुहोस् त। यो कसले पढ्ने?
तपाईँले मलाई जीवनको बाटो देखाउनु हुनेछ।
तू मुझे।
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्।
सबै क्रिस्चियनहरूले, यो त बाइबल स्टडी हो, यसर्थ म एक दिन बिराउँदै सङ्गति दिन्छु भनेको छ। तपाईँहरू हताश हुनु भएन र तपाईँले साँच्चीकै नोट गर्दै जानुभयो भने चाहिँ एकदमै बुझ्नुहुन्छ। अहिले हामी चुङथाङ भन्ने मण्डलीसँग 2.5 महिना उनीहरूले बाइबल स्टडी पायो, कति दिन दिन नबिराइकन एकदम लगातार पायो। त बिचरा अब उनीहरू अघाए, त्यसले गर्दा मैले एक दिन काटेर फेरि यता म बेङ्गलोरलाई दिनुपर्छ भनेर हाम्रो ब्रदर राबङको ब्रदरले रिक्वेस्ट गर्नुभयो। अन्त त्यसो गर्दा मैले यस अब कुरा के छ भन्दाखेरि चाहिँ उहाँको उपस्थितिमा पुग्यो भने मात्रै आनन्दको भरपुरी छ। आधी उधी होइन, 50% होइन, 30% होइन, त्यहाँ चाहिँ 100% आनन्द छ भने अघि प्रभु यीशु मसीहले भन्नुभयो, म पहिला उहाँबाट आउनुभन्दा अगाडि उहाँको बगलमै बस्थेँ, गुप्त स्थानमै बस्थेँ, अनि त्यहाँ यति साह्रो आनन्द हुन्थ्यो भनेर भन्नुभयो। अनि फेरि यहाँनिर अहिले हामी हेर्छौँ बाइबल भजनको 16 अध्यायको 11 पदमा उहाँकै उपस्थितिमा पुगेपछि आनन्दको भरपुरी छ। अब सुन्नुहोस्, अब त्यसो भइसकेपछि प्रभु यीशु मसीह किन आउनु भएको भन्दा पापको क्षमा त गर्न आउनु भएको, हाम्रो सट्टामा मरिदिन पनि आउनु भएको। तर त्यति मात्रै होइन, तिमीहरूलाई म टिपेर त्यहाँ लान्छु, अनि त्यहाँ लगेपछि चाहिँ आनन्दको भरपुरी छ भनेर परमेश्वर कहाँ पुर्याउनलाई आउनु भएको भनेर पहिला पत्रुसको किताब 3 अध्यायको 18 पदमा म पढ्दैछु। अब यहाँबाट पढ्यो भने तपाईँहरू त्यहाँनिर के भन्छ, अब यो हुँदैन। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मीजनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो। भनेपछि कहाँ पुर्याउनको लागि त्यो परमेश्वरको उपस्थितिमा चाहिँ यति साह्रो आनन्द छ। साह्रो भन्नाले त्यहाँ चाहिँ सिद्ध आनन्द अथवा भरपुरी छ, 100मा 100% छ भनेर प्रभु यीशु मसीह त्यो जग्गामा पुर्याउनको लागि आउनुभएको हो। त्यसो हुँदा जब उहाँ क्रुसमा मर्दै गर्दाखेरि पनि लात्ताले हिर्काउँदैछ, घुस्साले हिर्काउँदैछ, थुक्दैछ, अनुहारमा पट्टी बाँधिँदैछ, बेइज्जत गर्दैछ, पानी दिएको छैन। अब त्यहाँभन्दा कुठाराघात अत्याचार सहने अर्को जग्गा छैन। तर पनि तपाईँ किन यसरी सहनु हुँदैछ, किन खपेको भन्दाखेरि चाहिँ हिब्रूको किताब 12 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 12 अध्यायमा, 12 अध्यायको म 2 पद पढ्दैछु, हेर्नुहोस् यहाँ। हाम्रो विश्वासका कर्ता भनेको तपाईँ र मेरो मुटुमा चाहिँ लेखिदिने, म नै साँचो परमेश्वर हो भनेर लेखेपछि कसैले मेटाउन सक्दैन। मान्छेले पाप गरेर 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 अत्याचारै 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 ज्यादा सिमाना नागेर गयो भनेदेखि चाहिँ त्यो लेखिएको नमेट्ला, तर पवित्र आत्मालाई निभाउँछ र अनि आफै बेहोस जस्तो भएर मर्ला, तर लेखिएको चिज मेट्दैन। विश्वासको कर्ता भनेको हाम्रो हृदयमा अथर भनेको चाहिँ अब ठुल्ठुलो फिल्म स्टारहरू हुन्छ अथवा फुटबल प्लेयर्सहरू हुन्छ, एथलेट्स हुन्छ, अनि त्यो एथलेट्सहरूलाई गएर मान्छेले हारजित भइसकेपछि सानो एउटा कागज लगेर दिन्छ अथवा किताब लगेर नोटबुक लगेर दिन्छ, अनि त्यसले सानो सही गरिदिन्छ। त्यो सानो सही गर्दै जस्तै अनि सचिन तेन्दुलकरले मेरो डायरीमा सही गरिदिएको छ भनेर त्यो मान्छेले जिन्दगीभरि त्यसलाई सजाएर राख्छ। त्यस्तै प्रकारले तपाईँ र मेरो मुटुमा चाहिँ प्रभु यीशु मसीहले म नै तिम्रो परमेश्वर हुँ, म यहाँ बस्छु, म तिम्रो लागि मरिदिएँ भनेर लेखिदिएको हुन्छ। त्यो चाहिँ कसै संसारको कुनै अरू कलमले लेखेको होइन, प्रभु यीशु मसीहले लेखेको, त्यसलाई चाहिँ विश्वासका कर्ता भन्छ। त्यसले गर्दा हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति शर्म, हेर्नुहोस् अघिल्लोतिर भनेको त्यो स्वर्गमा भनेको, आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। भनेपछि किन प्रभु यति साह्रो मरिहत्ते गरेर खपेको भन्दा यति भयङ्कर आनन्द छ त्यहाँनिर, यस्तो खालको सिद्ध आनन्द छ। त्यो जग्गामा चाहिँ कति बेला जाउँ, कति बेला जाउँ, कति बेला जाउँ भएको छ भनेर। त्यसर्थ तपाईँ टाढाबाट घर आउनुहुँदैछ भने घरको मिठासले, घरको यादले, बाटोको यात्राहरूको कति कठिनाइहरू हामी बिर्सिन्छौँ, कहिले घर पुग्छौँ भनेर। घर पुगेपछि भइहाल्छ नि, परदेश यस्तै हो भनेर हामी त्यो दुःख कटेनी गर्छौँ। त्यस्तै प्रकारले प्रभु यीशु मसीहले आफ्नो घर जानुभन्दा अगाडि चाहिँ आनन्दका निम्ति मैले सहेको सबै कुरा खपेको भनेर भन्नुहुन्छ। अब मेरो विषय त यता त थिएन, तर अब यसरी यता तन्केर आयो। अब म कुरा के बताउँछु भने फेरि एकछिन पुरानो नियममा जाउँ। पुरानो नियम र नयाँ नियमको क्रिस्चियनलाई कसरी छुट्याउनु भन्दा बाइबलले भन्छ, पुरानो नियममा परमेश्वर क्रिस्चियन अथवा इजरायलीसँग खुसी हुनुभएको छ भने, फेरि दोहोऱ्याएर भन्छु है, पुरानो नियममा परमेश्वर इजरायलीसँग खुसी हुनुभएको छ भने त्यसको चिन्ह, त्यसको लक्षण के हुन्थ्यो भन्दाखेरि कसैले भजनको किताब 41 अध्यायको 11 पद पढ्नुहोस्। भजनको किताब 41 अध्यायको 11 पद पढ्नुहोस्।
यसैबाट म जान्दछु तपाईँ म माथि निगाह राख्नुहुन्छ, किनभने मेरा शत्रुहरू म माथि विजयी हुँदैनन्।
अब कसैले इङ्ग्लिसमा पढ्यो भने त्यहाँनिर लेखिएको छ कि तपाईँ मसँग वेल प्लिज हुनुभएको छ, यसद्वारा चाल पाउँछु कि शत्रु ममाथि हाबी हुँदै हुँदैन, शत्रुलाई मैले जहिले जितेको छु कि तपाईँ मेरो पक्षमा हुनुहुन्छ। त्यसर्थ मैले शत्रुलाई जहिले जितेको कारणले गर्दाखेरि चाहिँ this is the sign I can find out, मैले पत्ता लगाउन सक्छु कि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर एउटा इजरायलीले गर्व गर्न सक्थ्यो। अब सुन्नुहोस् है, अब यति चाहिँ तपाईँले दाग लगाएर राख्नुहोस्। पुरानो नियमको तपाईँले चाबी कुरा बुझ्नु पऱ्यो भने यही पदले बताइहाल्छ। परमेश्वर चाहिँ इजरायलीसँग खुसी हुनुहुन्छ भन्ने प्रमाण के छ भन्दा चाहिँ शत्रुलाई इजरायलीले जित्यो भनेदेखि चाहिँ परमेश्वर खुसी, शत्रुलाई जितेन भने जेसुकै होस् त्यो इजरायलीकोमा परमेश्वर दुखी हो कि यिनीहरूसम्म बताउँछ। अनि बिस्तारै बाइबल हिस्ट्री बिस्तारै बुझिन्छ। अब शत्रुले चाहिँ इजरायलीलाई जित्यो अरे, तर उसले गर्व गर्छ अरे, के कुरा गरेको, के कुरा गरेको, म त स्वर्गबाट झरेको रोटी खाने पो हुँ त भन्यो अरे। अनि कहाँ खाइस् भन्यो भने गन्तीको किताब 16 अध्यायको 35 पद पढिदिनुहोस् कसैले। गन्तीको किताब 16 अध्यायको 35 पद, गन्ती नै हुनुपर्छ या त प्रस्थानको किताबमा हो, हामी खोजेर पढौँला। म पढ्दैछु है। अच्छा, प्रस्थानको किताब रहेछ क्या, त्यहाँनिर लेखेको छ नि परमेश्वरले मन्ना झार्नुभयो भन्ने कुरा बताउन चाहेको। कसैले पाउनुभयो भने मलाई सहायता गर्दा हुन्छ। प्रस्थान 16:35 हुनुपर्छ। अब मैले बिस्तारै बताउँदैछु है, 16:35 मै पढ्दैछु है। अनि बसोबासो गरेको देशमा नआइपुगुन्जेल इजरायलीहरूले 40 वर्षसम्म मन्ना खायो। भन्नु मतलब बिहानै बेलुका परमेश्वरले विदाउट फेल, मान्छे जस्तोसुकै होस्, शत्रुले उसलाई जितोस् कि उसले शत्रुलाई जितोस्, जहिले परमेश्वरले मन्ना झारेको झारै गर्नुहुन्छ। ब्रेकफास्ट चाहिँ जहिले स्वर्गबाट आउँछ। अब गर्व गरे अरे, म खेला चाहिँ होइन, स्वर्गबाट भनेको त अब हेर्नुहोस् न, के भन्छ, स्वर्गबाट झरेको रोटी खानु भनेको खेला चाहिँ कुरा होइन। फेरि भने अरे मैले चट्टानको पानी पिएको छु, परमेश्वरले चट्टान फोरेर पानी दिनुभयो भने अरे। गन्तीको किताब 20:11 पद, अलि एकैजनाले पढ्नुहोस् त लु। गन्ती 20 अध्यायको 11 पद मैले पाएँ भने मै पढिहाल्छु। मैले पाएँ, तपाईँहरूभन्दा छिटो भएँ म हो। मोसाले आफ्नो हात उठाए र आफ्नो लौरोले त्यस चट्टानलाई दुईपल्ट हिर्काए, तब प्रशस्त पानी निस्क्यो। मैले एउटा रेफरेन्स बताएको मात्रै, सन्दर्भ, चट्टानबाट निस्केको पानी खायो हो। त्यस्तो पानी त संसारमा कहीँ पाइँदैन नि त, चट्टानबाट निस्केको पानी, परमेश्वरले दिएको पानी। अनि कस्तो डरलाग्दो बिमारी हुँदाखेरि चाहिँ आज पित्तलको साँप हेर्दा जाति भयो। गन्तीको किताब छोटकरीमा बताउँछु, पढिबस्दैन। गन्ती 21 अध्यायको 9 पदमा पाउँछ। साँपले ठुँगेर मान्छे मर्यो अब त भन्दाखेरि अलिकति आँखा खोलेर पित्तलको साँप हेर्दा जाति भयो। त्यस्तो हिलिङ, त्यस्तो चङ्गाई उनीहरूले महसुस गरेको। अनि व्यवस्था विवरणको किताब 29 अध्यायको 5 पद चाहिँ पढिदिनुहोस् न। व्यवस्था विवरण किताब 29 अध्यायको 5 पद।
मै पाएँ लु यी। अनि मैले तिमीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा डोर्याएँ। तिमीहरूका लुगाहरू तिमीहरूका शरीरमाथि पुराना भएका छैनन्, न त तिम्रो जुत्ता तिम्रो पाउमा पुरानो भएको छ। एउटा मान्छे हिँड्दाखेरि 1 वर्षको नानीले अथवा 2 वर्षको नानीले टपरा जस्तो एउटा के भन्छ पत्ताको कागजको नानीले लाउने जुत्ता कस्तो हुन्छ? नानीले लाउने जुत्ता, भर्खर जन्मेको नानीले लाउने जुत्ता कस्तो हुन्छ? कपडाको जुत्ता हुन्छ हो। र त्यसो कपडाको जस्तो जुत्ता लगाएर जुन चाहिँ भोटो लगाएको थियो, 40 वर्ष जाँदाखेरि त्यो भोटो चाहिँ ओभर साइज पनि भएन, अन्डर साइज पनि भएन। अनि त्यो पत्ताको जस्तो जुत्ता कहिल्यै फाटेन, 40 वर्षसम्म जुत्ता नफाट्नु भनेपछि त्यस्तो मान्छेलाई गवाई भन्न लगायो भने अहिलेको क्रिस्चियनले सायद मुख आँ गरेर सुनिबस्छन् होला। हेर्नुहोस्, त्यस्तो कुरा पनि उनीहरूको जीवनमा महसुस गरेका थिए। उनीहरूको बाटोमा कुनै खेती किसान थिएन, कुनै काम धन्दा व्यवसाय थिएन, तर जहिले गोजीमा पैसा हुने। यो कहाँ लेखेको छ? भजनको किताब 105 अध्यायको 37 पदमा पाइन्छ। भजनको किताब 105 अध्यायको 37 पदमा हो। आउनुहोस् त, भजनको किताब 105 अध्याय अनि त्यसको 37 पद। सायद यसमा पनि मै छिटो हुन्छु होला है। हेर्नुहोस् है, भजनको किताब 105 अध्यायको 37।
तब वह इज़राइल को सोना चांदी दिलाकर निकाल लाया और उसमें से कोई निर्बल न था।
हेर्नु, सोना चाँदी के छ त्यो त बाटोमा आउँदा उनीहरूकोमा यति 430 वर्षसम्म उनीहरूलाई ठगेको, अत्याचार गरेको सबै प्रभुले हाजिरा दिएको थियो। जता हेर्दा पनि सुन चाँदी मात्रै लडिरहेको, पैसा रुपियाँ काफी थियो भनेपछि उनीहरू गरिब थिएनन्। तर सुन्नुहोस् है, अब अघि फर्मुला चाहिँ के छ, चाबी कुरा चाहिँ यत्रो भएर के परमेश्वर तिमीसँग खुसी हुनुहुन्छ भनेर मैले सोधेँ अरे। यस्तो गतिलो गतिलो टेस्टिमोनी रहेछ, परमेश्वर तिमीसँग खुसी हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर नाप्नको लागि चाहिँ परमेश्वरकोबाट स्केल यापदण्ड मापदण्ड छ। त्यो मापदण्ड चाहिँ प्रभुले लगाएर हेर्नुहुन्छ, खोइ त यत्रो कुरा दिएँ, शत्रु चाहिँ तँमाथि हाबी हुँदो रहेछ, तैँले शत्रुलाई जित्नै सक्दैन रहेछस्, त्यो त म त खुसी छुइनँ भनेर भन्नुहुन्छ। यसर्थ बाइबलले भन्छ, पहिला कोरिन्थी 10 अध्यायमा आएर उनीहरूको बारेमा विवरण बताउँछ। आउनुहोस् त, हो किन चाहिँ हामीले पढिरहेको कुरा नि बुझ्नुपर्छ। अनि अब हामी त पुरानो नियममा छैनौँ, हामी त पुरानो करारको मान्छेहरू होइनौँ। अहिले पनि धेरै 90% विश्वासीको जीवनमा चाहिँ एउटा गलत फेमी अथवा गलत प्रकारको बुझाइ, एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। के हुन्छ भन्दा प्रभुलाई विश्वास गरेर रोग दुखीमा जाति हुनु, नोकरी पाउनु, अनि घर बनाउन सक्नु, गाडी घोडा किन्न सक्नु, अनि यो सबै कुरा प्रभुले आशिष दिनुभयो भनेर सोचेको हुन्छ। तर सुन्नुहोस्, यो सबै कुरा त क्रिस्चियन नभए तापनि संसारको धेरै मान्छेकोमा प्रशस्त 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 हुन्छ। अनि क्रिस्चियन पनि रोग लागेर मर्छ, अन्य जाति पनि रोग लागेर मर्छ, क्रिस्चियन पनि दुर्घटनामा जानुपर्छ, अन्य जाति पनि जानुपर्छ। बरु क्रिस्चियनभन्दा नन क्रिस्चियन मान्छे संसारमा कति ब्रिलियन्ट, संसारको माथि माथि उच्च अवधामा हुन्छन्। यसर्थ अब नयाँ नियममा आएर चाहिँ के प्रभु यीशु मसीह मसँग खुसी हुनुहुन्छ भनेर दाँच्नको लागि चाहिँ कसरी चाहिँ हामीले कुन चाहिँ मापदण्डद्वारा चाल पाउनु त, मसँग चाहिँ प्रभु डेली खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यो कुरो बताउन चाहेको। यसर्थ पुरानो नियमको इजरायलीसँग चाहिँ परमेश्वर त्यत्रो फेसिलिटी, त्यत्रो टेस्टिमोनी भएर पनि खुसी हुनु भएन भनेर हामी पहिला कोरिन्थीको किताब 10 अध्यायको यहाँनिर कति पदमा छ यहाँ खुसी हुनु भएन भन्ने कुरा?
5।
5 पद पढिदिनुहोस् न।
यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन, तर तपाईँले मेरा निम्ति एउटा शरीर तयार पार्नु भएको छ।
होइन होइन, पहिला होइन होइन, पहिला कोरिन्थी 10:5 पद यहाँ रहेछ। तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसरा परे। हिजो पनि हामीले हेरेका थियौँ। यसर्थ हाम्रो त्यो गुप्त स्थानमा भन्ने शब्द त कहाँ 2 किलोमिटर छोडिएको छ, समय सकिन आँटिहाल्यो हो। अब भोलि पर्सि अब बिस्तारै हतार नगर्नु, बिस्तारै बताउँला। तर जे होस्, अब नयाँ नियममा आउँदाखेरि चाहिँ पुरानो नियममा चाहिँ शत्रुले इजरायलीलाई जित्यो भने परमेश्वर खुसी हुनुहुन्न, फर्मुला त्यो हो। इजरायलीले शत्रुलाई जित्यो भनेदेखि चाहिँ परमेश्वर खुसी हुनुभयो। चाहे चाहे उसकोमा भौतिक आशिष होस् नहोस्, परमेश्वर खुसी हुनुभयो। अब नयाँ नियममा आएर चाहिँ एउटा क्रिस्चियनसँग परमेश्वर खुसी कति बेला हुनुहुन्छ त? यही प्रकारको समानान्तर पद कहाँ पाइन्छ त भन्दा बाइबलले भन्छ रोमीको किताब 6 अध्यायको 14 पदमा। अब पढ्नुहोस्, रोमीको किताब 6 अध्यायको 14 पद।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।
हो, अब नयाँ नियममा चाहिँ तपाईँ र मैले जस्तै सुकै बहादुरी देखायौँ अरे, बाइबल खर्लपै खाएको छ अरे, सेवा सङ्गति ढुक्कै जान्छ अरे, बजाउन पनि जान्दछ अरे, गाउन पनि जान्दछ अरे, सेवामा पनि लगातार लागिबस्छ अरे, तर भरे त्यो कस्सी लगाएर हेर्दा, फर्मुला लगाएर हेर्दा चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने चाहिँ अनुग्रह मुनि भएको भएदेखि चाहिँ तिमीलाई पापले राज्य गर्ने थिएन, तर तिमी व्यवस्थाको मुनि बस्ने भयो, बाइबल मात्रै पढेर एकदमै प्रार्थना मात्रै गरेर जित्ने भयो, त्यसो गर्दाखेरि चाहिँ पाप चाहिँ तिमीमाथि हाबी भयो, म त खुसी छुइनँ भनेर भन्नुहुन्छ। यसर्थ अनुग्रहको अधीन मुनि बस्यो भने चाहिँ क्रिस्चियनलाई पापले राज्य गर्दैन भन्छ। अब यो चाहिँ एउटा गहिरो विषय भएकोले गर्दा यसलाई म भविष्यमा बताउँला, केही छैन है। त पापले चाहिँ कसरी राज्य गर्दैन त अनुग्रह मुनि बस्यो भनेदेखि भन्ने विषय चाहिँ अब गम्भीर भएकोले गर्दा बताउँला। तर इजरायलीको सन्दर्भमा हेरौँ, आउनुहोस् त यहाँनिर यो न्यायकर्ताकै किताबमा आउनुहोस्। न्यायकर्ताको किताबमा या त म यो किताब न्यायकर्ताको किताब हेर्नुहोस्। क्रिस्चियन हुनु भनेको चाहिँ जब प्रभुलाई ग्रहण गर्छ त्यो व्यक्तिले, प्रभुले त्यो आमाको गर्भदेखि लिएर आएको सबै पापलाई त्यहाँसम्मको चाहिँ सट्टै धोई पखाली गरिदिनुहुन्छ। त्यो ग्रहण गरेकोदेखि उता चाहिँ त्यहाँदेखि फेरि प्रभु यीशु मसीहले 4-5 वटा सामग्री दिनुहुन्छ उसलाई। ल है, इनकेस चिप्लेर लड्यो भने, इनकेस चिप्लेर लड्यो भने मेरो रगतले तिम्रो पाप धुन्छ। अर्को कुरा, जहिले पवित्र आत्माको अधीनमा हिँड्नु, अगुवाईमा हिँड्नु। 2, जहिले सङ्गतिमा बनिबस्नु, जहिले परमेश्वरको वचन पढ्नु। वचन, पवित्र आत्मा, अनि प्रभुले भन्नुभयो पाप चाहिँ तिमीमाथि आएर हाबी गर्न खोज्यो, तिमीलाई एट्याक गर्न खोज्यो, पाप आयो भनेदेखि चाहिँ तिमी चाहिँ अनुग्रहको छातामुनि आइहाल्नु छिटो छिटो। त अनुग्रहको छातामुनि आयो भनेदेखि चाहिँ बाइबलले भन्यो नि अघि रोमी 6:14, अनुग्रहको छातामुनि आयो भनेदेखि चाहिँ तिमीलाई पापले राज्य गर्नै सक्दैन। अब यो कुरा चाहिँ यति इम्पोर्टेन्ट छ। यो चाहिँ अहिलेको क्रिस्चियन जगतमा मिसिङ भएकोले गर्दा चाहिँ ढुक्कै चर्च जानु अनि भेटी इत्यादि चढाउनु अनि बाइबल पढेको पढेकै गर्नु, यस्तो कुरालाई ज्यादा प्रोत्साहन दिएको छ। नराम्रो होइन, तर भरे कसी लगाएर हेर्दा चाहिँ के त्यो मान्छे पापमाथि चाहिँ विजय प्राप्त गर्दैछ? दिन प्रतिदिन पापले लडाइँ गर्न आउँदा चाहिँ अनुग्रहको छारीमुनि बसेर पापले विजय गर्दैछ भन्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ मार्क्स चाहिँ 10मा 0 आउँछ। किन भन्दाखेरि अब एउटा राम्रो कुरा बताउँछु, हो किन अब यहाँनिर न्यायकर्ताको किताब हेर्नुहोस्, के किन त्यस्तो भयो, इजरायलीहरूको गतिविधि किन त्यस्तो भयो भन्दा परमेश्वरले एकपल्टको शत्रुलाई स्वतन्त्र बनाउनु भयो र स्वतन्त्र बनाइसकेपछि भविष्यमा गएर कनानमा पनि शत्रु नै शत्रु, त्यसलाई प्रत्येक शत्रुलाई मार्दै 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 बसमा ल्याउनु पर्थ्यो। र प्रभुले भनेको थियो शत्रु मारेनौ भनेदेखि चाहिँ त्यही शत्रु चाहिँ फेरि तिम्रो निम्ति चाहिँ आँखाको कसिङ्गर, कोखाको सुइरो होला है भनेर भनेको थियो। त इजरायली जातिको हार किन भयो? किन इजरायली जाति अहिलेको भाषामा भनौँ चाहिँ उद्धार मुक्ति पाएर पनि त्यो कनानमा पुगेर पनि किन नाश हुनु पर्यो, किन स्वतन्त्र भएर मर्नु पर्यो, किन परमेश्वर खुसी हुनु भएन भन्दा कुरा चाहिँ यहाँ छ। गन्तीको किताब 33 अध्यायको 55 पद पढिदिनुहोस् न। यो चाहिँ वार्निङ अथवा चेतावनी पहिल्यै दिएको थियो परमेश्वरले। अब त्यस बराबरको अहिले क्रिस्चियनलाई चाहिँ के लागु हुन्छ म बताउँदै जान्छु। गन्ती 33 को 55 पद पढ्नुहोस् त।
तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूको कोखमा काँडाहरू बन्नेछन्, अनि तिमीहरू बसेका देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्।
अब यो न्यायकर्ताको किताबमा अहिले हामीले पल्टाएको छौँ। एक अध्यायको पढ्नु हुँदैन, अहिले समय छैन। 17 देखि 33 पदसम्म पढ्यो भने, न्यायकर्ताको किताब एक अध्यायको 17 देखि 33 पद पढ्यो भनेदेखि यसो भनेको, सुरु सुरुमा चाहिँ इजरायलीले दया माया नदेखाइकन त्यो शत्रुलाई मार्दै कब्जा गर्दै त्यो जग्गा कब्जा गर्दै गरे। तर एक दुई दिन बादमा चाहिँ के भयो भन्दा, जस्तो अब 28 पद पढ्दैछु, जब इजरायल सामर्थ्य भयो तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए तर तिनीहरूलाई पूर्ण रूपले धपाएनन्। फेरि 29 पद, एप्रेमले पनि गेजरमा बस्ने कनानीहरूलाई धपाएनन् तर ती कनानीहरू गेजरमा उनीहरूकै बिचमा बसी बसे। भनेपछि के भनेको भन्दा चाहिँ परमेश्वरले उद्धार दिनुभयो, तर जुन कुरो चाहिँ कनानमा शत्रु बसेको थियो त्योसँग चाहिँ सम्झौता गर्यो। ए यतिको त केही हुँदैन, यतिको त केही हुँदैन भनेर माया देखायो, दया देखायो। पापलाई मार्नुपर्ने चिजलाई दया माया देखाउने हुँदा त्यही चिज पछाडि गएर कसिङ्गर भएर तिनीहरूको रीतिरिवाज सरेर आयो, तिनीहरूको मूर्ति पूजा गर्न सिकायो, मूर्तिको प्रसाद खान सिकायो, संस्कार सबै सरेर आयो। त्यसो हुँदा बिस्तारै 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 परमेश्वरको क्रोध उनीहरूको माथि भड्क्यो। अब त्यसले गर्दा उनीहरू नाश भयो। अब नयाँ नियममा आउँदाखेरि परमेश्वरले हाम्रो सबै एकपल्टको पापलाई के गरिदिनु भयो, क्रुसमा टाँगेर धोइदिनु भयो। अनि यहाँदेखि उता चाहिँ तिमी स्यामसन होइन, तिमी दाउद होइन, तिमी एलिया होइन। स्यामसन, दाउद, एलिया बप्तिस्मा दिने यूहन्नाको मुटुभित्र हृदयभित्र पवित्र आत्मा बसेन, तर तिमीलाई त मैले पवित्र आत्मा दिएको छु। तिम्रो पवित्र आत्माद्वारा कनान रूपी तिम्रो शरीरमा टुप्पीदेखि फेदसम्म पापहरूका अभिलाषा, गनगन गर्ने कुरा, चित्त दुखाउने कुरा, झडङ झडङ रिसाउने कुरा, इरिटेसन झर्को मान्ने कुरा, अर्काको निन्दा गर्ने कुरा, खानामा लोभी गर्ने कुरा, व्यभिचारी आँखा, यस्ता पापहरू भयङ्कर भयङ्कर दाउद के अरे गोलियत जस्तो पाप राक्षस तिम्रो शरीरमा बसेको हुन्छ। ठुसुक्क मन दुखाउने, चित्त दुखाउने, यस्ता पापहरू हुन्छन्। तिमी यस्ता पापलाई आत्माद्वारा मार्नुपर्छ, त्यसले गर्दा मैले यो आत्मा दिएको भनेर रोमीको किताब 8 अध्यायको 13 पदमा लेखेको छ। अनि रोमीको किताब 8 अध्यायको 13 पद पढ्नुहोस् त लु, हो कि हेर्नुहोस् त।
किनकि तिमीहरू शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यो भने तिमीहरू जिउनेछौ।
अब परमेश्वरको त्यो गुप्त स्थानमा चाहिँ को पुग्न सक्छ त भन्दाखेरि हेर्नुहोस्, प्रत्येक घर परिवारमा, प्रत्येक क्रिस्चियन चर्चेसमा, प्रत्येक मण्डलीमा तपाईँ जानुहोस्, धेरै टाढा जानु पर्दैन। पति पत्नीको बिचमा, छोराछोरी र आमा बाउको बिचमा ससानो कुरामा, संसारको यो भौतिक ससानो कुरामा डिस्कस, एउटा बोल्ने बित्तिकै अर्कोले जवाब दिएको, त्यहाँदेखि रिसाएको, झर्किएको, अर्काको मान्छेको कुरा गरेको, घरमा अलिकति खसालेको, अलिकति ढालेको, यस्तो अनेकौँ पापले राज्य गरिरहेको हुन्छ। तर उनीहरूले सम्झेको हुन्छ, प्रभुलाई पाएँ, पाप क्षमा भएँ, चर्च जाँदैछु, सबै कुरा भनेर त्यस्तो कुरामाथि ध्यान दिएको हुँदैन। यसर्थ एउटा कुरा पढ्न मन पर्यो, कुनै पनि मान्छेले नयाँ नियमको क्रिस्चियनले चाहिँ पक्का म चाहिँ अनुग्रहको अधीनमा बस्छु भनेदेखि चाहिँ जिब्राको झगडा भन्छ बाइबलले। जिब्राको झगडा भनेको डिस्कस, डिबेट, ससानो कुरामा झर्किने, बिच्किने, अर्काको निन्दा गर्ने कुरा चाहिँ त्यो जिब्रो चाहिँ हेर्दा चलेको मात्रै हो, कुरा चाहिँ भित्रबाट आउँछ। भित्र चाहिँ आत्माले काम गर्न दिएको छैन भने मान्छे बुढो सेतै फुलेको मान्छे पनि चर्चा गर्ने, रिसाउने, दबाउने, एउटालाई ढाल्ने, चर्चमा राजनीति गर्ने, पोलिटिक्स गर्ने, यस्तो खालको कुरा हुन्छ। अन्त सिट ओगटेर बसेकोले गर्दाखेरि चाहिँ म यो चर्चको यो हो, यो हो भन्ने, अन्त मिटिङ कन्डक्ट गर्यो भनेर खुसी हुने, गीत गाएर प्रचार गरेर यस्ता कुरामा मान्छे खुसी भएको हुन्छ। तर सानो कुरामा झडङ झडङ रिसाउने, झर्किने, बिच्किने, यस्तो खालको पापले राज्य गरिरहेको, लोभी, चिच्चा, एकदम यस्तो खालको मान्छेहरू हुन्छ। यसर्थ यहाँ भजनको किताब 31 अध्यायमा हुन्छ। किन त्यस्तो भयो भन्दा चाहिँ एक दुईवटा मोटामोटी पापलाई फ्याँक्यो, ढोल ढ्याङ्ग्रा फ्याँक्यो, मूर्ति फ्याँक्यो, धर्म परिवर्तन गरेको भने जस्तो गरेर दसैँको टिका लाउन छोड्यो, सबै छोड्यो। तर जुन कुराले चाहिँ, जुन कुरामाथि चाहिँ क्रिस्चियन हाबी हुनुपर्थ्यो आत्माद्वारा, त्यो चाहिँ भएको हुँदैन। त्यसले गर्दा त चर्चमा गएर एक दिन दुई दिन बसेपछि त्यहाँको गतिविधि सब चाल पाइन्छ। कानमा आएर फुक्न थाल्छ, ऊ त्यो त्यस्तो, ऊ त्यो त्यस्तो भनेर। म एक जग्गा गएको अनि त्यो मान्छे मरेर गयो, त्यसले गर्दा मात्रै मैले नमुना बताएको, मान्छेको नमुना पनि बताउनु, त्यो मान्छेको नाम त म भन्दिनँ, मरेर गइसकेको कारणले गर्दा पनि म भन्दैछु। अब अगाडिपट्टि पुलपिटमा बसेको छ, देखाएर भन्छ ऊ त्यसलाई चाहिँ त्यो चाहिँ यहाँ आउन बल गर्दैछ, त्यसलाई चाहिँ भाइ कहिले जिन्दगीमा म यहाँ आउन दिँदिनँ, त्यसलाई म प्रार्थना गर्न दिए पो। अब हेर्नुहोस् त के हो त्यो प्रार्थना गर्न दिनु नदिनु, त्यो यहाँ आउँछ अरे अनि त्यसलाई आउन चाहिँ नदिने भनेर अगाडिपट्टि म पुलपिटमा बसेर मलाई जस्तै दामी गाडीमा चढाए तापनि म त त्यस्तो सुन्न पनि गएको होइन, मलाई त्यस्तो चाहना पनि छैन, मलाई त्यस्तोसँग केही मतलब। त्यसो जहीँ जाँदा पनि दुई दिन बसेपछि त्यहाँको गतिविधि चाल पाइन्छ। किन भन्दा क्रिस्चियनिटी विदाउट क्रस भयो, क्रस छैन। क्रस भएको भए क्रस बोक्थ्यो, जस्तै नराम्रो कुरा आउँदा पनि क्रुसद्वारा माफी दिन्थ्यो। माफी दिएपछि प्रभुले क्रुसद्वारा माफी दिनुभयो, कहिले सम्झना गर्नु भएन, कोट्याउनु भएन, त्यसरी उसले माफी दिन्थ्यो। जस्तै विपरीत कुरो आउँदा पनि क्रुस बोक्थ्यो, माफ दिन्थ्यो। त्यसो गर्दा क्राइस्ट यीशु मसीह उसमा झल्किनुहुन्थ्यो, अरूले नमुना देख्थे। अनि त्यसो हुँदा प्रत्येक विश्वासी क्रुस बोक्ने भइदिएको भए समस्या हुने थिएन। तर आज क्रिस्चियनिटी चाहिँ भयो अनि क्रस छैन, अनि क्लब मात्रै भयो। क्लब भनेको तिम्रो लागि म गर्छु, मेरो लागि तिमी गर, हामी आदान प्रदान गरौँ, राम्रोसँगले खाउँ, हाम्रो मोटो एउटै हो, स्वर्ग जाने। र याद गर, मलाई तिमीले चित्त दुखाउनु हुँदैन, मैले तिमीलाई चित्त दुखाउनु हुँदैन। क्लबमा त्यस्तो हुन्छ। आउनुहोस् त भजनको किताब 31 अध्यायमा कसैको घरमा पनि कसैको जीवनमा पनि यो जिब्रोको नियन्त्रण भएको छैन भने, जिब्राको झगडामा डिस्कस डिबेटमा फ्यामिली पर्छ भने, छोराछोरीले आमाबाबुलाई मुख लाग्छन् भने, बुढीले बुढालाई मुख लाग्छ भने, बुढाले बुढीलाई मुख लाग्छ भने, अथवा अलिक परतिर गएर अर्काको कुरा गर्छ भनेदेखि चाहिँ त्यो मान्छे गुप्त स्थानमा पुगेको हुँदैन। किनभने यो भजनको किताब 31 अध्यायको 20 पद पढ्नुहोस्।
तपाईँले उनीहरूलाई आफ्नो उपस्थितिको गुप्त स्थानभित्र मानिसको घमण्डदेखि लुकाएर राख्नुहुनेछ। तपाईँले उनीहरूलाई एउटा मण्डपभित्र जिब्राहरूको झगडादेखि टाढामा गुप्त रीतिले राख्नुहुनेछ।
र कुनै पनि डिस्कस डिबेट, कुनै पनि किन नहोस्, कुनै पनि डिस्कस डिबेटदेखि चाहिँ हामी बाँचेर बस्नुपर्छ। अयुबले पनि डिस्कस डिबेट गरेको थियो प्रभुसँग। डिस्कस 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 हेर्दाखेरि राइट देखिन्छ, डिस्कस एकदम ठिक ठिक कुरा भन्यो, भनेको भनेकै भनेको 38 अध्यायसम्म चाहिँ उसको डिस्कस गर्यो। तर जब परमेश्वरलाई गुप्त स्थानमा देख्यो तब भने अब म बोल्दिनँ, मैले अहिलेसम्म जति बोलेको छु सबै कुरा हेर्दा करेक्ट बोलेँ, तर चाहिँ जस्टिफाई गर्नु हुँदैन रहेछ। त्यसर्थ म अबदेखि चाहिँ मुखमा हात राखेर बस्छु भनेर मरिदियो। किन भन्दा गुप्त स्थानमा परमेश्वरलाई देख्यो। त्यस्तो जो मान्छे गुप्त स्थानमा पुग्छ त्यो मान्छे बोल्न त होइन, मुर्दा सरह लड्छ। हामीलाई थाहा छ एस्केलको किताब 1 अध्यायमा गयो भने एस्केलले परमेश्वरको दर्शन देखे एकदम मरेतुल्य भएर लड्यो। यशायाको किताब 6 अध्यायमा यशायाले परमेश्वरलाई देख्यो, अबै म पापी मान्छे, फोहोरी मान्छे, म त अशुद्ध ओठ भएको भने ऊ पनि डरायो। प्रकाशित वाक्यमा यूहन्नाले प्रभु यीशु मसीहलाई देखे, मरेतुल्य भएर घोप्टिए। दानियलले परमेश्वरलाई देख्यो, मरेतुल्य भएर घोप्टिए। जो चाहिँ महापवित्र स्थानमा गुप्त स्थानमा बसेको छ उसको जीवनमा मन दुखाइ पनि हुँदैन, चित्त दुखाइ पनि हुँदैन, अर्काको निन्दा पनि हुँदैन, सर्केर माथि पनि पुग्दैन, तल पनि झर्दैन, किन उसले परमेश्वर देखेको हुन्छ। यसर्थ त्यो जग्गामा पुगिसकेपछि त्यहाँको आनन्दले खान्छ। त्यहाँको आनन्दले मान्छे भरिभरो भएपछि पृथ्वी तलको कुनै परिस्थितिले पनि त्यसलाई के गर्दैन, इफेक्ट गर्दैन। यसर्थ तपाईँलाई पनि त्यो महापवित्र स्थान गुप्त स्थानमा जाने इच्छा छ भने दुईटा कुरा चाहिन्छ। आउनुहोस्, त्यति पढेर म बन्द गर्छु। 9:30 हुन आँटेछ, म ढिलो हुन्छ, अब सायद 5 मिनटमा सक्छु म। हिब्रूको किताब 10 अध्यायमा आउनुहोस्। प्रत्येक क्रिस्चियनको चाहिँ जन्मसिद्ध अधिकार चाहिँ त्यो मन्दिरको बाहिर आँगनमा बप्तिस्मा र प्रभु यीशु मसीहको क्रुसमा खुसी हुने होइन, सेवामा खुसी हुने पनि होइन। सेवा पनि मूर्ति हुन सक्छ क्रिस्चियनको लागि, तर खुसी हुने हो भनेदेखि चाहिँ गुप्त स्थानमा जहिले बस्छु म, भनेर आज त्यो जन्मसिद्ध अधिकारभित्र पसेपछि चाहिँ कहिले बाहिर निस्किनु मन पर्दैन। हिब्रूको किताब 10 अध्याय दुईटा चिज चाहिन्छ है भित्र जानको लागि। हेर्नुहोस् हो कि हेर्नुहोस्, हिब्रूको किताब 10 अध्यायको 19 र 20 पद पढ्नुहोस् त।
यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएका हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो।
यसकारण भाइ
जसले चाहिँ महापवित्र स्थानमा परमेश्वरको गुप्त स्थानमा जान चाहन्छ उसलाई दुईटा सामग्री चाहिन्छ। यीशुको रगतलाई दाबी गरेपछि सबै पाप धोइन्छ, अब जानलाई रेडी भयो। तर अर्को चिज खोज्छ महापवित्र स्थानले, भन यो त नयाँ बाटो हो त, अनि यो त जिउँदो बाटो हो, प्रभु यीशु मसीहले ओपनिङ गरेको भन्छ त्यहाँको स्वर्गदूतले। अनि कसरी ओपनिङ गर्नुभयो भन्दा शरीर छ नि, शरीर, उहाँको शरीर, शरीरभित्र पर्दा थियो भन्छ। कस्तो पर्दा भन्दा फेरि बुझाउँछ, अब मैले बुझाउन खोजेको, पुरानो नियममा पर्दा थियो नि, पर्दा हो, त्यो पर्दा चाहिँ क्रुसमा उहाँले सबै आफ्नो इच्छालाई निछावर गरेर चुपचाप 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 सहँदा खप्दा सबै प्रकारको अत्याचार अभियोग आफूमाथि लिँदाखेरि मात्रै त्यो उहाँको मनको पर्दा, मनको इच्छा रूपी पर्दा फाट्दा मात्रै यो पर्दा फाटेको पो त। तिमी पनि यो जिउँदो बाटोमा हिँड्छौ भने एक दिन हिँडेर हुँदैन, जिउँदो बलिदान हुनुपर्छ। तिमी पनि कदम कदममा बोलौँ बोलौँ लागेको हुन्छ, तर बोलौँ बोलौँ लाग्दा तिम्रो इच्छालाई तिमीले फटाउनुपर्छ। तिम्रो इच्छा एकदमै कडा हुन्छ, त्यो बाक्लो पर्दा जस्तै। त्यो इच्छालाई फटाएर तिमी मरिदियौ भने तिमीले गुप्त स्थानको अनुभव महसुस गर्छौ। तिमी रिसाउन आँटेको थियौ, तर तिम्रो इच्छालाई तिमीले फटायौ। शरीरभित्र इच्छा हुन्छ, इच्छाले मात्रै शरीर मुढा रूपी शरीरलाई तान्छ। त्यो इच्छालाई फटायौ अथवा तिमी टुक्रिदेऊ, तिमी मरिदेऊ भने बुढा र बुढी डिस्कस पर्न पर्न आँटेको थियो, तर बुढो पनि बोलेन, बुढी पनि बोलेन, दुईजनाले खप्यो भनेदेखि दुवैजनालाई त्यो महापवित्र स्थानको आनन्दले भरिबस्छ। तर बुढो चाहिँ रिसायो, बुढी चाहिँ रिसाइन भने बुढी चाहिँ महापवित्र स्थानको आनन्दले आज उलट पुलट हुन्छन् भने बुढो चाहिँ गेटदेखि बाहिरै हुन्छ। त्यसर्थ याद गर्नुहोस्, हो कि हेर्नुहोस्, राम्रो विचार गर्नुहोस् मैले के भन्दैछु। पुरानो नियममा त्यो मन्दिरमा बलिदानको वेदीलाई देख्यो, त्यसले क्रुस बताउँछ। पानीको हुन्डी बतायो, बप्तिस्मा बताउँछ। त्यहाँदेखि पवित्र स्थानमा धूप छ, प्रार्थनाको जीवन भनेको। रोटी छ, वचन जान्दछु भनेको। सामदान छ, पवित्र आत्माको बारेमा जान्दछु, प्राकृतिक उज्यालो होइन, म त स्वर्गीय उज्यालोमा पो त बाइबल पढ्न सक्छु अथवा बुझ्न सक्छु भन्यो। सबै प्रकारको सबै थियो। तर प्रार्थनाको जीवन भए तापनि, रोटीको भेद बुझे तापनि, आत्माको भेद बुझे तापनि, विधि अथवा क्रुसको कुरा बुझे तापनि, हुन्डी अथवा बप्तिस्मा लिए तापनि भित्र जान सक्छौ भन्दा अबै भित्र त जान सक्दैन। किन भन्दा भित्र जानलाई मर्नुपर्छ भन्छ पर्दाले, कोही नमरी हुँदैन भन्छ। यसर्थ यहाँ बाइबलले भन्दैछ केही चिज चाहियो अरे महापवित्र स्थानभित्र पस्नको लागि यीशुको रगत एउटा, अर्को चाहिँ जिउँदो बाटो भनेपछि कदम कदममा क्रिस्चियन मर्नुपर्छ। त्यसर्थ दिनौँ मर्छु भनेको। अनि जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर, उहाँको शरीरभित्र पनि इच्छा थियो, अनि त्यो इच्छालाई उहाँले कदम कदममा इच्छालाई ठोक्राउनु पर्थ्यो, मार्नु पर्थ्यो, चुप लाग्नु पर्थ्यो, सहनु पर्थ्यो, जिब्राको झगडामा आउनुहुन्न थियो। त्यसो गर्दाखेरि उहाँले महापवित्र स्थानको बाटो खोलिदिनु भयो। अनि यो चाहिँ जिउँदो बाटो हो। अनि उहाँले भन्नुहुन्छ जो कोही आउँछ यो बाटोबाट आउँदाखेरि चाहिँ कदम कदममा मर्नुपर्छ र मात्रै महापवित्र स्थानको उपभोग गर्न पाइन्छ आनन्द भनेर बाइबलले त्यसो भन्छ। यसर्थ अब म लामो जाँदिनँ, सक्यो, लामो जाँदिनँ त के मैले सकेँ। हामीलाई प्रभुले गरेका हुन्। हामी पुरानो नियमको क्रिस्चियन होइन। हामीलाई प्रभुले पवित्र आत्मा दिएको छ ताकि हामी शरीरको प्रत्येक अभिलाषा, प्रत्येक पापमाथि विजय प्राप्त हुँदै जाउँ, तब मात्रै परमेश्वर खुसी हुनुहुन्छ। एक अर्को कुरा हामीलाई महापवित्र स्थानमा, गुप्त स्थानमा राख्नको लागि प्रभु येशू मसीहले आउनु भएको। अनि हाम्रो गुप्त स्थानमा छौँ भनेदेखि जहिले शान्ति बरकरार हुन्छ, जस्तै परिस्थितिमा पनि। हो कि होइन? एउटा कुरा भनेर बन्द गर्छु। तपाईँ गीत गाउनुहोस्, तपाईँ बाइबल पढ्नुहोस्, तपाईँ चर्च जानुहोस्, एक प्रकारको शान्ति भइबस्छ।
तपाईँको कसैप्रति केही प्रकारको एबी विरोध छैन, शान्तिले राज गरिबस्छ। त्यो चाहिँ गुप्त स्थानको महापवित्र स्थानको। तर छिरिक्कै रिसाउनुहोस् त, छिरिक्कै अर्काको कुरा गर्नुहोस् त, तपाईँलाई चिसो पस्छ, अशान्ति हुन्छ। त्यो चाहिँ प्रमाण हो, त्यो चाहिँ प्रुफ हो, तपाईँ गुप्त स्थानबाट बाहिर निस्किनु भयो भने। त सानो पापले पनि आउट गरिदिन्छ, सानो पापले पनि तपाईँलाई त्यो महापवित्र स्थानदेखि आउट गर्छ। फेरि पश्चाताप गरेर फेरि सरी भनेपछि फेरि भित्र प्रवेश पाइन्छ। यसर्थ यो सपिङ मलमा एउटा अटोमेटिक दैलो हुन्छ नि, एउटा अटोमेटिक दैलो, ठिक्क त्यहाँ मान्छे पुग्दा चाहिँ सट्टै खुलिन्छ। त्यसको मतलब तपाईँ र म कदम कदममा मऱ्यौँ भने त्यो दैलो खुल्लै छ, मर्न चाहेनौँ त्यो जिउँदो बाटोको दैलो ठ्याक्क बन्द भइहाल्छ। यो चाहिँ रहस्य कुरा। यसले गर्दा आजको यो वचनद्वारा कसी लगाएर हेर्नुहोस्। र मैले लामो समय दिएँ, मलाई माफ गर्नुहोस्। ल, जय मसीह।